त काँकुरा चुन्छ आधा गाह्रो भयो यार, अक्सिजन अपी। सो होइन, म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा भन्न आएको छु है। एउटा कुरा चाहिँ हुन्छ नि, अब हाम्रै होइन, हाम्रै धादिङ सिरान बजारमा क्रिकमा रिसोर्ट, क्रिक रिसोर्ट होइन, त्यहाँ चाहिँ यसपालि होलीमा चाहिँ एउटा इभेन्ट छ होइन, तपाईँहरू आइदिनु होला होइन। हेलो सो नमस्ते, गुड मर्निङ गाइज। तपाईँहरू सन्चै? म पनि सन्चै छु, आरामै छु होइन। New day new vlog first of all त होइन। अनि आज चाहिँ टक्क चाहिँ म चाहिँ कहाँ जान लाग्छ भन्दाखेरि म तपाईँहरूलाई चाहिँ आज के देखाउँछु भन्दाखेरि होइन, म चाहिँ पहिला चाहिँ होइन कुन ठाउँमा चाहिँ बसेको है, जुन हाम्रो चाहिँ पहिला चाहिँ थोरै होटेल सोटेल गरेर बस्थ्यो होइन, अनि आफ्नै गाउँठाउँमा। सो त्यहाँ जाँदैछु म चाहिँ, तपाईँहरूलाई देखाउँछु म। अनि बिस्तारै जाउँ बाटोतिर होइन, के कसो हुने रहेछ। सो त्यति नै डाइरेक्ट बाटोतिर गएर कुरासुरा गरौँला। अनि बाटोतिरको के कसो हुन्छ बाटोतिर होइन, कोही मान्छे भेटियो भने यसो प्र्याङ्क स्याङ्क पनि हान्न मिल्छ। सो त्यति नै, त्यही भन्दै अब बजारतिर गएर भेट्नुपर्छ हामी। सो बाई। सो गाइस त्यही हो, म चाहिँ होइन यता चौकी चौर नि आइपुगिसकेँ। अनि जाँदैछु अब गाउँठाउँमा जाँदैछु बिस्तारै होइन। अनि तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ बाटो कस्तो छ के छ भनेर होइन। अनि म चाहिँ आज चाहिँ कहाँबाट जान्छु भन्दाखेरि साङ्गुसबाट जानुपर्ने हुन्छ होइन। अनि साङ्गुसतिरको यसो ठाउँ छ पनि देखाऊँ न होइन। मेरो गाउँ जाने बाटो चाहिँ त्यहाँबाट नै हो होइन। तिन चारवटा ठाउँहरू जान जान्छ। अनि सो म चाहिँ त्यहाँबाट जान्छु। कहाँ आइपुग्यो भन्दाखेरि होइन, मुक्तिनाथ ब्याङ्क अगाडि आइपुगिसक्यो होइन। मेरो ब्याङ्क हो नि त यो फेरि। कहाँ आइपुग्यो भन्दा एमाले चोक के चोक भन्छ यसलाई होइन, त्यहाँतिर आइपुगिसक्यो म। यहाँतिर चाहिँ बच्चाहरूलाई चाहिँ होली सोली पनि लागिसकेको छ। अनि होली लोला बोकेर हिँडिरहेको क्या बच्चाहरू हुन्छ नि। सो बच्चामा अब हामी पनि खेलिहाल्थ्यौँ होइन। यहाँतिर चाहिँ अब धादिङतिर चाहिँ अब होली सोली खेल्ने टाइम पनि भइसक्यो है। यस्तो छ बाटो गाइस है, बच्चै बच्चाहरू छ होइन। बच्चाहरू चाहिँ बिस्तारै चलाउनु पर्ने छ कि यस्तो हिँड्छ बुढाहरू, यस्तो हिँड्नुहुन्न है, सम्झाउनु त पऱ्यो नि अहिले होइन। मैले नहान्दैन, अरू कसैले काँचा हान्ने मान्छे आउँदैन त। अनि बच्चाहरूलाई त के थाहा पाएको होइन, उनीहरू चाहिँ जहाँ गाडी आयो जहाँ बाइक आयो त्यही हुत्तिने बुढाहरूको बानी चाहिँ त्यही हो कि फेरि होइन। धेरै चाहिँ अब जिन्दगी नबनाउने भएको बाटो चाहिँ म यत्रो वर्ष भइसक्यो होइन, अहिलेसम्म मैले थाहा पाएको भनेको बाटो यहाँतिर यस्तै हो कि, जहिले नि यस्तै हो कि यहाँतिर बाटो चाहिँ फेरि। अब अहिले बनाइरहेको छ होइन, अहिले बनाइरहेको छ। अब केही महिनापछि होइन, केही वर्षपछि आयो भने अनि फेरि पनि बनाइरहेको हुन्छ क्या। नेपालको बाटो चाहिँ त्यस्तो छ क्या केटा होइन। अब कतिपयलाई थाहा छ होला, यही गाउँठाउँको मान्छेहरूलाई, यही घरतिरकै मान्छेहरूलाई नि थाहा छ होला क्या बाटो कस्तो छ के छ भनेर होइन। धादिङ बजार त्यो भइहाल्यो, तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ होइन। धादिङभन्दा माथि चाहिँ मेरो गाउँ जाने बाटो यही नै हो। यस्तो छ कि गाउँ जाने बाटोहरू होइन। त्यो साङ्कोस है, तपाईँहरूलाई थाहा छ कि छैन हो, कतिपयलाई थाहा छ होला होइन, कतिपय थाहा छैन होला। साङ्कोस बरु, साङ्कोसमा बरु रमाइलो राम्रो छ यहाँतिर बरु होइन। अहिले चाहिँ पहिला हेरेर चाहिँ अहिले धेरै विकास भएको हो यार गाउँहरू त हुन्छ नि। मलाई त खुसी लाग्छ हौ होइन, आफ्नै अब गाउँ जाने बाटो होइन यस्तो राम्रो हुँदा के। योभन्दा बरु राम्रो राम्रो चाहिँ होइन अन्त अन्त माथितिर पनि छ होला, तर यहाँतिर चाहिँ पहिला हेरेर चाहिँ होइन अहिले बाटो धेरै राम्रो भएको हो कि। अनि यहाँतिर चाहिँ एउटा पानी हुन्थ्यो है, अहिले चाहिँ लगभग छ कि छैन गाइज है, अहिले चाहिँ छैन रहेछ पानी है। यहाँ चाहिँ एउटा पानी हुन्थ्यो कि हामी यहाँसम्म चाहिँ पानी बोक्न आउँथ्यो पहिला होइन। मेरो भेनाको घर नि यहीँतिर हो नि त। अनि जस पहिला चाहिँ भेनाको घर आउने बेला चाहिँ म यहाँतिर नि घुम्न आउँथ्यो यो ठाउँहरूमा होइन। सो होइन, म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा भन्न आएको छु है। एउटा कुरा चाहिँ हुन्छ नि, अब हाम्रै होइन, हाम्रै धादिङ सिरान बजारमा क्रिकमा रिसोर्ट, क्रिक रिसोर्ट होइन, त्यहाँ चाहिँ यसपालि होलीमा चाहिँ एउटा इभेन्ट छ होइन, तपाईँहरू आइदिनु होला होइन। टाढाको मान्छे होइन कि हाम्रै धादिङकै होइन, हाम्रै धादिङकै गाउँठाउँकै मान्छेको चाहिँ सानो प्रोग्राम छ, एउटा इभेन्ट छ, तपाईँहरू आइदिनु होला होइन। तपाईँहरू धादिङकोलाई सपोर्ट नगरेर तपाईँहरू कहाँकोलाई गर्नुहुन्छ भन्नु न। तपाईँहरूले के चाइनाका मान्छेलाई तपाईँहरू सपोर्ट गरेर हुन्छ त हुँदैन नि होइन। सो एउटा कन्सर्ट छ, तपाईँहरू आइदिनु यसपालि होलीमा होइन। हामी सँगै बसेर होली मनाउँला यसपालिको होइन। अनि सानोतिनो प्रोग्राम छ, एउटा सानो कन्सर्ट छ, आएर हामी भेला हौँ होइन। उहाँहरूलाई सपोर्ट गरौँ कि उहाँहरूको कन्सर्टमा आएर उहाँहरूको टिकट किनिदिउँ हामी होइन। रमाइलो हेरौँ, उहाँहरूको कला हेरौँ होइन। जस कलालाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। जस हाम्रो अब ऱ्यापर अब भनौँ न रोट्याक्स आउँदैछ यसपालि, अनि रोशन, अनि त्यसपछि को को धेरैजना छ कि ऱ्यापरहरू होइन। उहाँहरू चाहिँ मेरो अब मेरो हिसाबले चाहिँ उहाँहरू दाइ हो होइन, रेस्पेक्ट गर्नुपर्छ होइन, एकअर्कालाई हामीले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, उनीहरूलाई चाहिँ अब हौसला दिनुपर्छ, ल है अझै गर्दै जाउँ है, अझै राम्रो राम्रो हुन्छ है भनेर चाहिँ हामीले चाहिँ होइन एउटा हौसला दिउँ उनीहरूलाई होइन। उनीहरू पनि अब जिन्दगीमा केही होस्, सक्सेस होस्, हामी हेर्न चाहन्छु कि त्यो। तपाईँहरू चाहिँ फेरि ए यिनीहरूलाई त जहिले देखिरहेको हो नि, यिनीहरूको कन्सर्ट त किन हेर्ने, त्यो टाइपको चाहिँ तपाईँहरू नसोचिदिनु होला होइन। जोस् माया देखाइदिनु होला उहाँहरूलाई, एकअर्कालाई चाहिँ माया देखाउनुपर्छ है। उनीहरूलाई पनि हामी सपोर्ट गरौँ न होइन। हामी धादिङको भएपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा मायाको हिसाबले पनि होइन, नाताको हिसाबले पनि तपाईँहरू आइदिनु होला यसपालि होइन। म पनि हुन्छु होलीमा कन्सर्टमा, आउनु होला। म त अब गरेर के गर्दैन, म त आउने हो, नाचगान हेर्ने हो, रमाइलो गर्ने हो, इन्जोय गर्ने हो होइन। तपाईँहरू पनि आउनु होला। मात्र टिकटको रेट कति छ भनेर मलाई चाहिँ थाहा छैन होइन अहिलेसम्म पनि होइन। अनि सो मेरो हिसाबमा चाहिँ त्यस्तै 200-300 अथवा 100 रुपियाँ जति होला होइन, आइदिनु होला। कति बजे टिकट किन्नु भएको छ होला, कति बजे किनेको छैन होला, प्लिज कमेन्ट गर्नु होइन, म पनि हेरौँ न टिकट चाहिँ को कोले किनेको रहेछ। अनि तपाईँहरू को को आउँदै हुनुहुन्छ यसपालि होलीमा होइन, आउनु, हामी भेटघाट गरौँ होइन, रमाइलो गरौँ, नाचगान गरौँ। अनि सो त्यति भन्दै होइन, जो सुनेर चाहिँ एउटा सानो सपोर्ट पनि होस्, एउटा मेसेज पनि होस् भनेर चाहिँ मैले भनेको है। यसलाई ओभरटेक गर्नु पऱ्यो। ए बा हो, कस्तो धुलो उडाएको त यार, आँखै देखाएन, अनि कसरी चाहिँ ओभरटेक गर्ने त, कसम हो। सो म चाहिँ के भन्छ नि यहाँनिर चाहिँ होइन, उता माथिबाट गाडी नआओस् के, गाडी आयो भने त कसम होइन मलाई चिन्दैन होला कि, यस्तो यति यति धुलो चाहिँ उठ्छ क्या यो एरियामा चाहिँ होइन। कसम बाइक पनि नपसोस् क्या होइन, हल्का बेसरी कुदायो भने अड्किहाल्छ बाइक। सो त्यसैले चाहिँ बिस्तारै होइन, एक गियरमा चाहिँ मैले बिस्तारै, दुई गियरमा चाहिँ मैले बिस्तारै लाँदैछु, तिनमा चाहिँ हल्का हेरौँ होइन कतिको चाहिँ कुद्ने रहेछ। यस्तै धुलो छ कि, ल हेरौँ न, ल ल ल ल ल ल है ल है, उताबाट चाहिँ के नआओस् है गाइज है, प्लिज है, उताबाट चाहिँ के नआओस्। हल्का मैले चाहिँ उठेर दिनुपर्ने हुन्छ होइन। अब यसलाई कहाँ हाल्ने त बाटो हेर, ल मलाई कसम यहाँ खुट्टा टेक्यो भने होइन बाइक अड्किन्छ के गाइज होइन, खुट्टा टेक्यो भने बाइक अड्किन्छ। सो त्यसैले चाहिँ म हल्का उठेर दिनुपर्ने हुन्छ, बाटो हेर्नु पऱ्यो नि त टाढा टाढाको बाटोहरू होइन। सो यस्तो धुलै धुलो के कसम, नेपालको बाटो अब के यस्तो त हो नि होइन, नेता सबै साला चोर फटा हुन्छ होइन। यो बाटो पनि कहिल्यै बनाउनु पर्ने बाटो अहिलेसम्म छैन कि ल, एक लट पानी पऱ्यो भने यहाँ जिन्दगी गाडी उक्लिँदैन ल, यस्तो नि। अनि अब नेपालको समयमा अब नेपालमा अब पानी पर्ने सिजन त भइसक्यो होइन, गर्मी महिना लाग्ने बेला भइसक्यो, गर्मी महिनामा पानी परिहाल्छ, तपाईँलाई थाहा हुँदैन होइन, कुन चाहिँ बुद्धुले चाहिँ थाहा हुँदैन होइन, त्यो त एउटा बुद्धुले पनि थाहा पाइहाल्छ। ल ल ल ल ल कहाँ हाल्ने त अब ल। यो बाजेलाई चाहिँ म सोध्छु है, थोरै लिफ्ट दिन्न होइन, अब यस्तो बुढो मान्छेहरूलाई चाहिँ लिफ्ट दिएको राम्रो लाग्छ कि मलाई चाहिँ होइन, केटीहरूलाई भन्दा नि यस्तो बुढो मान्छेहरूलाई चाहिँ लिफ्ट दिउँ होइन। सोधौँ न बाजे कहाँ जाने हो भनेर, त्यहाँदेखि थोरै अगाडि जाने बाटो हुन्छ कि। बाजे कहाँ जाने हो?
सराई
आउनु बस्नु ल ल।
त्यो बसले नि लग्दैन, जिपले लग्दैन।
हो म लगिदिइहाल्छु नि तपाईँलाई बाजे, नातिनु न छोरा जस्तो मान्छेले।
हजुर
ल भयो बाजे, ठिक छ, ल समात्नु है।
ल
सो अनि मैले चाहिँ बाजेलाई चाहिँ लिफ्ट दिएँ है। कहाँ हो बाजे तपाईँ घर बाजे?
बेचिने
बेच्तिनी कहाँ हो त्यो भनेको?
बेचिने भन्दा कहाँ हो?
हजुर
सराईबाट अलिक
हो ए ल समात्नै बेसरी बुवा। तपाईँ अहिले तपाईँलाई गाडीले पनि तपाईँलाई लिफ्ट दिएन, तपाईँलाई होइन गाडीले पनि तपाईँलाई लिफ्ट दिएन र?
गाडीमा बस्ने भनेको बेचिने भनेको लग्दैन।
अँ लग्दैन है, के छैन बाजे, म तपाईँलाई पुऱ्याइदिइहाल्छु नि है। अब छोरा जस्तो मान्छेले लगिदिएको छ, अब यहाँको ड्राइभरहरू चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको होइन, उनीहरूको चाहिँ अब गाडी प्याक हुन्छ होला के, अनि सो त्यसैले चाहिँ उनीहरूले चाहिँ मान्छे हाल्दैन होला नि त। उनीहरूलाई पनि नराम्रो भन्नुहुन्न, उनीहरू पनि राम्रै मान्छे हो होइन। त्यत्रो मान्छेलाई चाहिँ उनीहरूले चाहिँ गाडीमा बोकेर हिँड्नुपर्ने हुन्छ, उनीहरूले पनि राम्रै सोच्नुपर्छ नि त। अनि यो मान्छेले लग्दैन त्यो लग्दैन भनेर चाहिँ हामीले नराम्रो भन्नुहुन्न के है, किनकि हामी भनेको एकअर्कालाई माया सपोर्ट देखाउनुपर्छ बाजे है। मैले चाहिँ के भन्दाखेरि होइन, तपाईँ बुढो मान्छे होइन, अब किन हिँड्नु भयो होला सोचेँ के, बरु म त एक्लै छ नि त, चाहेको भए त म तपाईँलाई छोडेर एक्लै आउनु सक्थेँ होइन, तपाईँले लिफ्ट पनि मागेको थिएन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि कहाँ जाने रहेछ बाजेलाई सोधौँ, अनि टाढा रहेछ भने म लगिदिन्छु होइन, यतैतिर हो भने त किन लगिदिने होइन, कोही कोही मान्छेहरूले लगिदिँदैन क्या, फेरि तपाईँलाई हुन्छ नि अब बाटो यसो लिफ्ट माग्दा पनि तपाईँलाई ए यस्तो बुढोलाई किन दिने, बरु केटीहरू भए भए म बोक्छु भन्ने हुन्छ नि। केटीहरूलाई त होइन जसले नि लिफ्ट दिन्छ क्या, हो कि भन्नु त हो। त्यसैले चाहिँ म चाहिँ अब केटीहरूलाई भन्दा नि बढी चाहिँ सानो सानो अब हुन्छ नि बुढाहरूलाई बुढीहरूलाई अब हिँड्न नसक्नेहरूलाई चाहिँ म बाटोमा भेट्यो भने चाहिँ सोध्छ कि उनीहरूलाई कहाँ जानुहुन्छ तपाईँ, म लगिदिन्छु आउनु भन्छ कि म प्रायः त।
माया गर्ने भनेको बुढा र
अँ हो हो हो, बुढाहरूलाई गर्नुपर्छ हामीले।
अहिलेको केटाहरूले चाहिँ केटी हेर्छ।
अँ हो, अहिलेको यङ केटाहरू चाहिँ के हुन्छ भन्दाखेरि अब म पनि यङै छु होइन, अब मलाई पनि केटीमाथि त अब आँखा त लाग्छ, तर मैले चाहिँ के सोच्छु भन्दाखेरि यो केटी मान्छेलाई चाहिँ अब किन बोक्ने होइन, उनीहरू भने हिँड्न सक्छ, तगडा हुन्छ। बुढाबुढीहरूलाई चाहिँ अब सोधौँ न होइन, उनीहरू कहाँ जाने रहेछ, उनीहरूको होइन हिँड्न सक्दैन कोही त, कोही खुट्टा दुखिरहेको हुन्छ, अनि सोध्यौँ। अनि त्यही भएर चाहिँ मैले तपाईँलाई सोधेको हो कि तपाईँलाई अलिकति भन्यो नि तपाईँलाई त धेरै रात भयो नि त यहाँसम्म होइन,
बस रोक भनेको त रोक्दिनँ गरेको।
हो र नरोकिकन गएको?
अनि त्यहाँ रोकेर जिप आएको पछाडि थाहा छ काटे भन्न थाल्यो।
अँ ए त्यो बसले चाहिँ पछाडि जिप आयो, जिपमा आउनु भन्यो, अनि जिपले रोकेन।
जिपले बस आउँछ भन्यो।
अँ ए सो त ड्राइभर दाजुभाइहरू तपाईँहरू त्यस्तो नगरिदिनु होला होइन, बुढाबुढीहरूलाई चाहिँ हेल्प गर्नुपर्छ है हामी युवाहरू भएर है, त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। यहाँ चाहिँ अहिले राम्रो बनाएछ नि त है, पहिला रोड तलतिरबाट थियो, अहिले ठिक छ, अहिले गेटबाट छिर्नु बनाएछ, जे राम्रो छ ल। पहिला रोड यहीँबाट थियो,
हजुर यही अगाडि।
यहीँसम्म हो।
हस्
ल ए ल
ल
ल राम्रोसँग जानु है, पर्दैन बुवा, कहाँ पैसा पर्दैन, ल है ल।
कति पैसा ल ल ल।
जो बुवालाई चाहिँ मैले लिफ्ट दिएँ होइन, बुवाले चाहिँ पैसा पैसा भन्दाखेरि त पैसा किन चाहियो हामीलाई होइन, पैसा त चाहिँदैन हामीलाई त, जो साथ सपोर्ट माया चाहिएको हो होइन, पैसामै हुने भए त होइन सबै कुरा। तर के सोध्छ भन्दाखेरि अहिलेको मान्छेहरूले चाहिँ पैसा चाहिँ सबै ठुलो कुरो हो कि, तर त्यो पैसा होइन, सबै कुरो किन्नलाई पैसा चाहिहाल्यो, त्यो त सबैलाई थाहा छ, तर पैसा जस्तो ठुलो कुरो चाहिँ संसारमा अरू छैन भन्छ कि मान्छेहरूलाई होइन। तर पैसा मात्रै होइन कि ठुलो कुरो सायद होइन, मलाई चाहिँ त्यो लाग्छ है। प्लिज कमेन्ट गर्नु होला तपाईँहरूलाई चाहिँ के कसो लाग्छ होइन। आहा ल गाडी आएछ है, ए बा हो, ल बाटो छैन, ल बाटो छैन, ल बाटो छैन, ओहो इन्चमा चलाउनु परेछ, अन्दाजमा चलाउनु पर्ने। अब यस्तै हुन्छ कि मलाई यो लेगार्डले होइन यति घोडा ठोकेको छ होइन, कसम दुखाइ कति सहनुपर्छ भने मलाई थाहा कि बाइक चलाउनु पाएँ, बाइक पाएँ एन ट्यान हिँड्यो भन्छ नि मान्छेहरू, त्यसको व्यथा पनि सुन्नु न यार तपाईँहरू यार, राइडरहरूलाई थाहा होला होइन, बाइक चलाउँदा फेरि त्यो सहज तरिकाले चलाउन पाउँदैन क्या, धुलो खानु परिहाल्यो होइन बाटोमा हिँडेपछि, त्यो एक नम्बर त्यो बेफाइदा। अनि अर्को के हुन्छ भन्दाखेरि कुनै गाडी आएर हानिदिन्छ कि पछाडिबाट हानिदिन्छ कि, त्यो अर्को बेफाइदा होइन। गन्तव्यमा हो सोचेको भन्दा चाँडै पुगिन्छ बाइकमा होइन, फेरि पनि हेलमेट लाउनै पऱ्यो, उताबाट गाडी आयो होइन, अब के गर्ने त अब होइन। झन् यो गाउँठाउँमा अब यस्तै त छ नि, यसले चाहिँ हल्का कुरा चेप्यो होइन। ल बाटै छैन कि कसम, तपाईँहरू देखाएको छ भने गाइज ल प्लिज कमेन्ट गर्नु त ल बाटो ल। धुलोले बाटै देखेन होइन, यताबाट गाडीहरू गइरहेको रहेछ, उनीहरूलाई ओभरटेक गर्नुपर्ने हुन्छ, नभए धुलो डेन्जर खानुपर्ने हुन्छ यार। कसम भने आम्मा कसममा कसम बाटै देखेन कि, बाटै देखेन कसम। मलाई रुगा लाग्छ होला भोलि यार, प्लिज है रुगा चाहिँ नलागोस् मलाई। कहाँ हालिनँ मैले अब बाइक ल, यता बाटै छैन, यो तलतिर बाटो सब ओह्रालो ओह्रालो यस्तै छ तलतिर। ल ल ल ल कसम भने ल न्युट्रलमा चाहिँ नहिँडौँ है, न्युट्रलमा हिँड्यो भने ख्यास अड्क्यो भने ए ए ए कसम यार मैले कहाँ हालेँ त, उतापट्टि बाटै देखेको छैन क्या मैले। हेर्नु न यस्तो धुलोले यस्तो उडाइदिएपछि त होइन म त बौला भइहालेँ नि। अब यसमा ओभरटेक गर्ने नि कसरी हो होइन, छैन कि छैन कि ल कसम मलाई त नचिन्ने भयो होला यार, म त कसम यार म गुनासो पोखेकोमा ल गाइस छैन कि ल बाटो छ त। कसम सास फेर्न गाह्रो भयो यार, अक्सिजन अपी। ए बा हो जे होस् त्यहाँ बसेर चाहिँ बस्दै चाहिँ मलाई ओभरटेक गरेँ, किन भन्दाखेरि चाहिँ उता एम्बुलेन्स आइरहेको रहेछ कि। कसम भने होइन मलाई त कसम सास फेर्न गाह्रो भयो कि कसम। बाइक हेर्नु न बाइकको हालत यहाँ के भएछ, मान्छेको हालत हेर्नु त ए बा हो, कति धेरै फोहोर भएको छ मेरो लुगाहरू होइन, कसले धोइदिने यो, अब आफैले धुनु परेन त गाइज यो लुगा। बाँदर मेरो साथीहरू त्यहाँतिर छ। Hello boss, hello, how are you, hello. बच्चामा हिँड्ने बेला दुईवटा मन्दिर ढोक्छ क्या, एउटा यो मन्दिर जहिले पनि ढोक्छ कि होइन, जहिले पनि ढोक्छ क्या यो। जस गाइज म लपाकमा आइसकेर तपाईँहरू चाहिँ मेरो लुक्स देखाउँछु ल, मेरो हालत के भएको छ भनेर के। मेरो हालत चाहिँ यस्तै छ होइन, जुत्ताहरू यस्तो छ हेर्नु, यसलाई अब यस्तो टक्क गर्नुपर्ने हुन्छ। बाइकको हालत यस्तो छ होइन, चेन चाहिँ पुरा सुक्खा भइसक्यो होइन यो बाइकको होइन, कचरा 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 गर्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ यो बाइकलाई चाहिँ हल्का त्यहाँ लगेर चाहिँ म लपाकमा लगेर चाहिँ चेन सफा गरेर थोरै मोबिल सोबिल हाल्छु होइन। अनि मेरो अनुहार चाहिँ कस्तो भयो कसम, आहा यस्तो घोचिरहेको होइन, दाँत यस्तो गर्दा पनि कचरा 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 गरेर आएको त्यो फोहोरै फोहोरै क्या, यस्तो छ बाइकको हालत त। यही मन्दिर हो कि गाइज होइन, तर यहाँ के गरेको यार, ल यार मैले भनेको चाहिँ यही मन्दिर हो कि गाइज है, दुईवटा मन्दिर भन्थेँ नि, एउटा यही मन्दिर हो कि, यहाँ नै ढोक्थ्यो मैले होइन, तर अहिले पनि ढोक्छु म। यहाँ मन्दिर होस् या नहोस् तर म यहाँ आएर एनी टाइम चाहिँ ढोक्छु क्या यो ठाउँलाई चाहिँ होइन। यसमा थोरै मोबिल हाल्नु पऱ्यो, कति दिउँ लिनु। अनि म चाहिँ लपाकमा आइपुगिसकेँ होइन। अब यहाँ चाहिँ मैले चाहिँ अब के खानु त मन छ मलाई होइन, तर के गर्नु म खान्न आज है, आज खाँदैन, तपाईँहरू आएर खाइदिनु होला यो होटेलमा होइन। तर यहाँ चाहिँ मलाई बच्चादेखि चाहिँ समोसा चाहिँ एकदम मिठो लाग्छ कि म मेरो हुन्छ नि फेभरेट। के गर्ने यताबाट जानुपर्ने हो है। मिम्लु तु जुत्ता हा, मिम्लु तु जुत्ता जा,
अँ अँ
जुरी त काकुरा
अँ
आ चु जा आधा आधा आ आधा आधा चु चुरी त चु
हजुर। नै यताबाट यताबाट।
चु जा चु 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 आधा छ आहा चु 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 चु
अँ छैन छैन। यताबाटै हो। अँ उता जान, यो
अँ
यता जान उता।
ए कुजु उजु उजु नु चु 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 ए तु तारा लो लो ओ चु ल बुढालाई फेरि है मैले बाटो बन्द रहेछ कि मा कसम के भयो यार, आफ्नै गाउँमा बाटो नि।
अँ।
चु चु है चु चु उजु थाहा खाना जु जुत्ता आहा अँ अँ आ चु उजु थाहा थाहा आ ल ल अँ ल ल। बुढोले चाहिँ जे होस् भाषा नबुझे पनि एन त्यान भनेर चाहिँ मैले चाहिँ बुझेँ है। अनि बुढोले चाहिँ के भनेको थियो भन्दाखेरि यताबाट चाहिँ तिमी यता जाने बाटो चाहिँ यतै फेरि उता जाने बाटो हो कि होइन, यहाँ त बाटो के हो यार कसम, म त यता बाटो बन्द होला भनेर हेर्ने होइन, म यता गयो भने बाटो बन्द होला भनेर गएको त। अब चाहिँ चेन कराएन गाइस, अघि त चेन कराएर होइन त्यो बाइकै नकुदाए जस्तो भयो नि। एनएसहरू त फेरि हुन्छ नि मान्छेले चिप्लिन्छ एन त्यान भन्छ नि, अरे चिप्लिनु त चिप्लिहाल्छ, जुनै बाइकमा चिप्लिहाल्छ नि कहाँ, अनि एनएस मात्रै चिप्लिन्छ भन्ने हुन्छ र हुँदैन नि हो गाइस भन्नु त। ल बाटो चाहिँ अपाचे चाहिँ नगएर चाहिँ त्यहाँ बसिरहेको रहेछ है, हामी चाहिँ लानुपर्ने हुन्छ। थुक्कमा दुईमा रहेछ नि, कहाँ तान्छ त होइन, सेट। अब त आउनु मरेकै जाँदैन, अब त क्लचबाट जान्छ यसरी आउनु हुन्न। दुईमा रहेछ कि थुक्का साला, यताबाट बाटो छन त छ। आहा फेरि ब्याक आउनु पऱ्यो, दुईमा रहेछ यार, सेट यार कसम चला जतिको सबभन्दा अहिले हो मा साला त्यो भए भनेको गएन हौ गएन, ब्याक आउनु पऱ्यो फेरि मुनिबाट जान्छ कि यो बाटो, अलि मुनितिरबाट आउनु होइन। सो स्टार्ट टायर कसम लोत्खियो यार। सो लानलाई चाहिँ प्र्याक्टिस पनि गर्नुपर्छ कि हो। हाइट हेल्प गरिदिनु पर्ने हुन्छ त्यहाँतिर नि। अब नचिनेको भए पनि तानिदिन्छु ल हल्का ल। हजुर उ यहाँ अड्केकै दुई गियरमा रहेछ बाइक, अनि त्यो फेरि ब्याक गरेर गएको नि सक्यो होइन। हल्का टेक्निक पनि चाहिन्छ कि होइन। दुई गियरमा रहेछ कि बाइक, कसम भने त्यतिखेर उक्लिन्छ कि बाइक, बाइक सुत्त उक्लिन्छ होइन। बाइक त 2 नम्बरमा रहेछ अनि इस तानिस मुला। म चाहिँ किन्दाङ फेदी आइपुगिसक्यो होइन। अनि सो किन्दाङ फेदीको चाहिँ एउटा पुल हुन्छ नि, यो पुल चाहिँ मेरो गाउँ जाने बाटो हो है। अनि यहाँबाट यसरी गयो भने म मेरो गाउँ पुग्छ है। अनि यहाँबाट चाहिँ यसरी यसरी जानुपर्ने हुन्छ म। यहाँबाट पनि बाइक जान्छ ल, तपाईँहरूलाई देखाइदिन्छु म ल। यहाँतिरबाट पनि बाइकहरू जान्छ भने तपाईँहरूले देखाइदियो कि मात्र। यहाँबाट पनि बाइक जान्छ। खोला खोला चाहिँ जानुपर्ने हुन्छ हामी होइन, यहीँबाट हो है। आहा, यो चाहिँ मैले नबिजोस् भनेर गरेँ हो कि। यसपालि नि खोलाले यहाँसम्म हाने कि भनेपछि कत्रो चाहिँ खोला होला कि भन्नु न गाइज ल। ल होइन। अनि पहिला हिँड्ने भनेको चाहिँ मान्छेहरू चाहिँ यो छ नि, यो हो यो बाटो हिँड्थ्यो कि यस्तो माथि माथि थियो पहिला बाटो होइन। अनि त्यसपछि त्यो चाहिँ भत्काएर रोड बनायो त्यसलाई, यसरी यो डाम डाम रोड बनायो, त्यसलाई पनि भत्काएर यहाँबाट बनायो पहिला यस्तो थियो होइन। अनि त्यहाँबाट चाहिँ खोलाले भत्काएर चाहिँ यो तल रोड भयो है। तपाईँहरूलाई चाहिँ जानकारी दिएँ कि मेरो गाउँको बाटोहरूको होइन। मलाई त अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई त्यहीसम्म जानकारी दिन्छु नि मैले, हो कि भन्नु न। अनि योभन्दा हल्का यतापट्टि चाहिँ एउटा क्रसर छ कि जुन गिटी बलुवाहरू चाहिन्छ भने तपाईँहरू आउनु होला होइन। यहाँ छ यी गिटी बलुवा कहाँ कहाँ पुगिरहेको हुन्छ यसको सामानहरू होइन। यस गिटी बलुवा सबै यहीँ कुट्छ है गाइज है। यहाँ तपाईँलाई थाहा पाउनु नै भयो होला, तपाईँहरूले अब चिनेको छ कि चिनेको छैन होइन, आएर तपाईँहरूले लिइदिनु होला, किनिदिनु होला होइन। जस गिटीहरू चाहिँ राम्रै हुन्छ, बलुवा गिटी सबै राम्रै छ होइन। सामानहरू तपाईँहरूले एकचोटि, तपाईँहरूले त्यही त हो नि, सस्तो नखोज्नु के गाइज, सस्तो नखोज्नु, टिकाउ बलियो खोज्नु के। सस्तो खोजेर केही छैन कि अहिले जमानामा, पैसा ठुलो कुरो हो भन्छ अनि सस्तो सस्तो किनिदिएपछि छैन, 2-3 महिना 4-5 वर्ष होइन युज गर्छ, बिग्रिन्छ। ठेकापट्टा गर्ने मान्छेहरूले चाहिँ मेन त्यही हो कि सस्तो खोज्छ उनीहरूलाई, किन चाहियो त लो क्वालिटीको बनाउने हो कि उनीहरूले त होइन। तपाईँहरूले गाउँठाउँमा पनि केही सामानहरू जस्तो युज गर्दैछ भने यो सामान युज नगर्नु तपाईँहरूले होइन, भन्नु पऱ्यो के। तपाईँहरू घुस दिएर खुसी भएर त्यो चल्दैन नि त। जुन यो छ नि यो डाँडा, तपाईँहरूले उता झन्डा देख्नुभयो कि भएन होइन, पहेँलो कलरको झन्डा। यो डाँडाको नाम चाहिँ I love you डाँडा भनेर चिनिन्छ यसलाई चाहिँ कतिपयलाई होइन, मेरै गाउँठाउँको मान्छेहरूलाई पनि चिनिन्छ कि। फेरि तपाईँहरूलाई चाहिँ मैले त्यो पनि देखाइदिन्छु ल। अनि त्यो बर्खामा चाहिँ के हुन्छ भन्दाखेरि होइन, बर्खाको टाइममा होइन यहाँ एउटा खोला आउँछ कि, यहाँ चाहिँ यति ठुलो खोला आउँछ होइन, जुन अहिले चाहिँ टक्रक्कै सुकेको छ कि होइन। बर्खामा चाहिँ यहाँ यत्रो ठुलो खोला आउँछ, यो छाँगाबाट झर्छ कि। अनि यहाँ चाहिँ के बन्न लाग्छ भन्दाखेरि होइन, अब यहाँ चाहिँ के बनाउन लाग्छ त्यो त मलाई पनि थाहा छैन होइन। सो राम्रै चिज बनाउन लाग्छ होला होइन, आफ्नै गाउँठाउँमा होइन। यो चाहिँ मेरो अब हुन्छ नि गाउँठाउँ, जस बबाल छ यो ठाउँहरू है, योहरू चाहिँ बबाल नै छ होइन। यहाँ चाहिँ कामहरू भइरहेको रहेछ। कसको बिहे हो फेरि ल? मेरो हुन्छ नि घर पहिला के, यहाँ चाहिँ खोला, यहाँ चाहिँ पहिला खोला आउँथ्यो होइन, ठुलो खोला आउँथ्यो यो एरियामा चाहिँ। अनि मेरो घर भनेको यहीँ चाहिँ कि हामी बस्ने घर भन्दा नि हामी व्यापार गर्ने चाहिँ यहीँ बस्थ्यो होइन। अनि एरियाहरूमा चाहिँ बस्थ्यो पहिला चाहिँ। अनि यहाँतिरहरू पनि पुरा घरै घर थियो कि यो एरियाहरूमा नि। सो अहिले चाहिँ यस्तो बवाल बनाउनु लागेको छ होइन। सो मलाई थाहा नै छैन। त्यो च्वाक च्वाक मैयाहरू पनि रहेछ, फोटोसोटो खिच्न लाग्छ त। च्वाक च्वाक मैयाहरू भन्दा भन्दा ब्रेक हान्नै बिर्सेँ क्या। म चाहिँ खासै किन आएको भन्दाखेरि होइन, यहाँ चाहिँ भाउजू लिन आएको हो है। अनि तपाईँहरूले थाहा पाउनु कि पाएन होला होइन। अब गाउँठाउँको बाटो चाहिँ यहीँसम्म हो होइन, यस्तैसम्म हो। अनि यहाँ चाहिँ बस्नुपर्ने हुन्छ, म चाहिँ यहीँ बस्नुपर्ने हुन्छ शीतलमा ट्याक्क लगाएर। सो अनि मेरो गाउँ जाने बाटो चाहिँ कहाँबाट भन्दाखेरि पहिला रोड भएपछि त्यहाँबाट जान्थ्यो होइन, अहिले रोड छैन नि त त्यहाँतिर, यो खोलाले बोकाएको नि त, उताबाट घुमेर चाहिँ आउनुपर्ने हुन्छ। मेरो मामा घर यहीँतिर हो, अनि म मेरो घर भनेको त्यहाँतिर हो, जुन अहिले त्यहाँतिर घरहरू केही छैन होइन। अनि सो मलाई चाहिँ होइन, अनि त्यहाँ म आएको 1 बजे आइपुगेको, 2 भइसक्यो, लगभग 2:30 बजीसम्म चाहिँ म चाहिँ यहाँबाट चाहिँ निस्किन्छु होइन। अनि जस 4 बजे चाहिँ मलाई जसरी धादिङ पुग्नु छ क्या, मेरो भिडियो अपलोड गर्नुपर्ने छ होइन। अनि त्यसपछि यहाँतिर नेट पनि छैन होइन, अनि मसँग ब्यालेन्स पनि छैन कि फोनमा। यस्तै बेला चाहिँ अब यस्तो हुनुपर्ने रहेछ, के गर्नु होइन। तर लगभग पुग्छ होला। म चाहिँ हल्का त्यहाँ माथि गएर खाजाहरू केही खानुपर्ने हुन्छ होइन, खाजा खानुपर्ने हुन्छ है। सक्यो ल है, सक्यो ल। यता बुढी मान्छे भएर हिँड्नु पर्दैन? मलाई चिन्यो?
विशाल मामा।
ल तिमी धादिङ जाने हो कि नजाने?
जाने।
गाउँ फर्किनु तिम्रो है। हामी आयो सलेन्टारको पुलमा होइन। अनि उताको बाटो हेऱ्यो भने चाहिँ यताको बाटो चाहिँ अलि राम्रै हो, हल्का धुलो नउड्ने भन्ने मात्रै हो क्या, तर नजिक चाहिँ उताबाट नजिक हुन्छ गाइस होइन। अनि पुलसुलमा आइपुग्यो। अब चाहिँ हामी चाहिँ एकछिनपछि चाहिँ पिच रोडमा पनि आइपुग्छ। सो त्यही हो। सो अनि यहाँ आइपुगिसक्यो हामी। ल यसलाई चाहिँ कुन ठाउँ भन्छ भन्दाखेरि कुन ठाउँ भन्छ थाहा नै, ठाउँको नाम थाहा छैन यार। त्यसै कि त्यसै कुन ठाउँ भन्दाखेरि यसलाई गाइस प्लिज कमेन्ट गर्नु त, कुन ठाउँ भन्छ यसलाई, ठाउँ नामै बिर्सेँ मैले त कसम। हामी चाहिँ पुछा बजार पनि आइपुगिसक्यो। पुछा बजारबाट चाहिँ उताबाट जानुपर्ने हुन्छ है। आया चाकेदेखि कसम भनेर लो चलाएर होला बाइक, आज ज्यान स्यान सब दुखेको गाइज। पुछा बजार एरिया हो यो चाहिँ गाइज है। 400 600 800 यहीँ हो भेनम होइन। लाइट लाग्नुपर्ने हुन्छ। जो आइपुग्नु आइपुग्नु लाग्यो गाइज, अब के गर्नु होइन, ज्यान लास्टै दुखेको छ। साइरा ल खुट्टा अड्क्यो, बाई साइरा, ल भोलि पर्सि भेट्ने है। सो अनि ओम शान्ति ओमको यो अब घर होइन। अनि यहाँ चाहिँ मैले चाहिँ के गरेको थिएँ भने पहिला बच्चामा एउटा साइकलले मान्छे हान्ने यहीँ हो कि मैले है। अनि म चाहिँ यो चाहिँ पुरा यस्तो ओह्रालो थियो नि त पहिला, अनि यहाँ लडाएको थिएँ साइकलमा आउँदा बेला, यो ओह्रालो आउँदा यहाँ लडाएँ कि पहिला म बच्चामा, त्यतिखेर लडेको होइन। सो त्यही हो गाइज है, म चाहिँ अब बल्ल बल्ल आनन्द फ्री भयो है। ज्यान यति ज्यान दुखिरहेको थियो कि होइन। सो त्यही नै हो, म चाहिँ फाइनली रुममा पनि आइसकेँ होइन। अब चाहिँ म चाहिँ मेरो काम भनेको चाहिँ यति धेरै थकाइ लागिसक्यो म होइन। सो रेस्ट सेस्ट गर्नुपर्ने हुन्छ, गरेर भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ। सो त्यति भन्दा आजको यो भ्लगलाई चाहिँ मैले इन गर्नुपर्ने हुन्छ। तपाईँहरूले के कसो लाग्छ तपाईँहरूको प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। सो त्यही हो,